Good morning everyone, Sewa, welcome back to my channel. सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला सायदै आशा छ। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र म चाहिँ दुई चार दिन पश्चात फेरि पनि आज काममा लागिसकेको छु र मेरो फर्स्ट राइड भने लागिसकेको छ है त। र यो मेरो फर्स्ट राइड लागिसकेको छ अनि म चाहिँ जानुपर्ने हुन्छ तल होटल ओसो है त गाइज। सो त्यही हो, प्यासेन्जर पनि भेटेँ मैले। हजुरले गर्नुभएको हो होटल ओसो होइन? ल
यो चाबेलदेखि जाउँ है, अलिकति काम छ चाबेलमा। अब बाटो मलाई थाहा छ।
चाबेलदेखि जानु र किन?
अँ गइदिउँ न भाइ, गइदिउँ न।
हजुर कति टाइम लाग्छ?
ए 5 मिनट नि लाग्दैन, एकछिनको काम हो।
ठिकै छ त्यसो भए जाऊँ न त। यो ब्रदरले मलाई रोक्यो यहाँ है चाबेलमा। भयो
सरी है, मान्छे नभेटे। कता जानुभयो रहेछ?
के हो?
यता यता यतै रोक्ने, यतै रोक्ने। कति हो?
तपाईँको 248 भएको रहेछ होइन बिल? 350 दिनु न, 100 रुपियाँ थपिदिनु न है।
300 मात्रै दिन्छु है।
होइन नि, त्यसरी मिल्दैन नि। होइन होइन, 5 मिनटको कुरै नगर्नु न, त्यो समय मात्रै होइन, 350 दिनु, समय मात्रै हिसाब नगर्नु न, बाटो पनि थपियो क्या।
त्यही 5 मिनट।
मिल्दैन ब्रदर, कसम मिल्दैन। होइन होइन, घाटा हुन्छ क्या। म तपाईँलाई ओभरै मागेको छैन, मैले ठिक्क मात्रै मागेको। हस् हुन्छ। ल मैले फर्स्ट राइड कम्प्लिट गरेँ है गाइज है, फर्स्ट राइड कम्प्लिट गरेँ है। यो चाहिँ मेरो 9 किलोमिटरको 248 रुपियाँ उठेको थियो है त। भने मैले 100 रुपियाँ थपी मागेँ, किनभने यता घुमाएर बाटो ल्यायो कि चाबेल बाटो ल्यायो, अनि समय पनि 5-6 मिनट जति वेस्ट भयो, त्यही भएर 100 रुपियाँ एक्स्ट्रा थप्नु लगाएँ गाइज है। सो त्यही हो, मलाई यहाँ नजिकैबाट बुक आएको छ है साथीहरू है। हजुर घलेपुल है।
यस्तै हो है।
हजुर हुन्छ हस्। नर्मली यो मेरो 13 किलोमिटरको 250 भन्दा माथि उठ्नुपर्ने हो मेरो विचारमा है। हेरौँ। हजुर हो, हुन्छ हस् हस्। ल मैले 13 किलोमिटरको 250 भन्दा माथि उठ्छ भनिरहेको थिएँ है। हुन्छ हस्, 289को राइड थियो, 300 रुपियाँ दिनुभयो है। साथीहरू है, मैले एकजना एउटा भिडियो भेटेको थिएँ क्या, अलिकति त्यो गुनासो पोख्दै गरेको राइडरले है। त्यो गुनासो पोख्नु स्वाभाविक पनि हो जस्तो लाग्छ, तर अलिकति बुझेर मात्र गुनासो पोख्दा चाहिँ अझ बेटर हुन्छ है गाइज है। किनभने तपाईँहरूलाई मैले है यो भ्लग चाहिँ विशेष उहाँको लागि, यो भिडियो उहाँको लागि पनि हो स्पेसली है। र उहाँले के भन्दै हुनुहुन्थ्यो भने 12 किलोमिटरको 114 रुपियाँ न कति, 112 हो कि 14मा बोके हो कि 117मा भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि त। त्यो चाहिँ अब उहाँको गलत हो क्या, त्यो जति थियो दियो त्यो सक्यो।
तर उहाँले त्यो एक्सेप्ट गर्नु नगर्नु उहाँको हातमा थियो नि त होइन। जस्तै आज मैले अघि नै पनि तपाईँहरूलाई भनिहालेँ, सुरुको 9 किलोमिटरको 248मा बोकेँ, अहिले 13 किलोमिटरको 289मा बोकेँ भने कसरी हुन्छ भन्नुहुन्छ भने पैसा त अहिले देखाउँदैन तत्कालीन, किनभने राइड स्टार्ट नगरिकन पैसा देखाउँदैन याङ्गोको बानी, त्यो खराब छ है पहिलो कुरो। तर हामीले एक्सेप्ट त्यो राइडलाई एक्सेप्ट गर्नुभन्दा अगाडि पनि त हामीले हेर्न सकिन्छ नि त, त्यो कस्तो हुन्छ भने होइन, अब कसरी हेर्न सकिन्छ भन्नुहुन्छ भने चाहिँ नि गाइज है, त्यसलाई चाहिँ हेर्नको लागि चाहिँ त्यहाँ अलरेडी लेखिरहेको हुन्छ क्या, मतलब 1x 2x 3x त्यो भइरहेको हुन्छ नि त होइन। हो त्यो हेरेर मात्रै पनि हामीले एक्सेप्ट गर्न सकिन्छ क्या, त्यसलाई स्किप गर्न पनि सकिन्छ क्या होइन। स्किप गर्दा फरक पर्दैन, तपाईँहरूको प्रायोरिटी 2 घट्छ अलग कुरा हो होइन, प्रायोरिटी 2 पोइन्ट माइनस हुन्छ, कहिलेकाहीँ 3 पोइन्ट, त्यो स्वाभाविक हो। तर उसले पनि त जबरजस्ती काम गर भनेर त भनेको छैन नि त। मैले त्यहाँ अलिकति मलाई के चित्त बुझेन भने याङ्गोको नो करोड हामी भनेर चाहिँ त्यहाँ एउटा शीर्षक लेखिरहेको थियो कि माथि, त्यो सम्बोधन गरेको, त्यो तरिकाले चाहिँ भन्दा अलिकति गलत होला कि भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु साथीहरू। हो यसरी हामीले बुझ्न सकिन्छ है त। हो त्यही भएर साथीहरू है, हामीले त्यसलाई एक्सेप्ट गर्नुभन्दा अगाडि त्यो हेर्नु पऱ्यो क्या, हो त्यसरी गर्न सकिन्छ साथीहरू है। त्यसैले अहिले नै म भन्दैछु कि तपाईँहरूले यो गलत जानकारी होइन नदिनु होला बिचरा अब आउने नयाँ राइडरहरूको लागि। ल मेरो चाहिँ यो लास्ट राइड है गाइज, लास्ट राइड जाँदैछु, अन्तिम राइड हो। सो प्यासेन्जर पनि भेटिहालेँ। थली होइन त? हुन्छ ल, मेरो लास्ट राइड पनि कम्प्लिट भयो है गाइज। अब भने अलिक सरासर रुम जानुपर्ने हुन्छ है। समय कति बज्यो भन्नुहुन्छ भने 2:30 भयो है त समय, ट्याक्कै 2:30 भयो गाइज है। अब म निस्किन्छु रुम सरासर। मैले कम राइडको गोल सिलेक्ट गरेको थिएँ 17वटा राइडको, त्यो एकदमै कम्प्लिट गरेको छु साथीहरू है। अनि आज काम भने म 8:35मा काममा निस्केको, 2:30मा कम्प्लिट भयो त गाइज, 2:30मा कम्प्लिट भयो है। अब भने मैले के कति कमाएँ भन्ने कुरा म थोरै माथि रुम छेउ पुगेरै म डिटेलली तपाईँहरूलाई दिनेछु है त। ल साथीहरू, अब चाहिँ म रामहिती आइसकेको छु, पुरै थलीबाट खाली। ल साथीहरू, थलीबाट खाली आउँदैछु सर, थलीमै राइड कम्प्लिट भयो नि त मेरो टोटली राइड। आज म 2 बजे छुट्टी गर्नुपर्ने मान्छे ट्याक्कै 2 बजे, तर 2:30 बजे मात्रै छुट्टी भयो क्या है। रुम पुग्दा ओर्दा झन् 3 बज्छ साथीहरू है। आज छिट्टो छुट्टी गर्नुपर्ने थियो, काम थियो, त्यही भएर मैले 17 टिप मात्र राखेको, त्यो पनि काम ढिलो ढिलो निस्काइ भयो र। अनि आज विशेष काम छ, छुट्टै काम भएको कारण चाहिँ मैले 17वटा राइड मात्रै गर्ने निधो गरेको थिएँ। यो राइड पनि झन्डै गाह्रो भयो मलाई, 2 बजेभित्र गर्नु नसकेर 2:30मा मात्रै कम्प्लिट भयो है यो राइड पनि। सो त्यही हो गाइज है। सर अब जाउँ अनि आफ्नो काम गरौँ। कति कमायो, 27-28 जति लगभग कमायो होला है बोनस सुद्धा। लगभग मैले 6 घन्टा काम गर्दा है कमाएँ 27-28 सय पैसा लगभग कमाएँ होला मेरो विचारमा, त्यति चाहिँ कमाएँ जस्तो लाग्छ। 27-28 सय पैसामा अब पेट्रोल मेरो 600 रुपियाँ जति खाइने गयो, अनि बाँकी त अब त्यही हो, केही पनि भएन, बाँकी त अरू सबै बचत। छिटै कमाएँ आज, तर ठुल्ठुलो राइड बढी भयो क्या। छिटै भन्दा नि अब छुट्टी गराए चाहिँ मैले भने जस्तो समयमा भइदिएन, तर कमाइ त छिटै हो, किनभने मैले आज ठुल्ठुलो राइड पनि गरेँ अनि पैसा पनि धेरै धेरै भयो क्या। 8 किलोमिटरको मैले 265सम्म बोकेँ नि त आज क्यास कलेक्सन।
अनि जम्मा जम्मी त्यो त बोनस सोनस हो भने त झन्डै 400 जति पुग्ने गरी, 400 पुग्ने गरी नै 8 किलोमिटरको बोकेँ नि त। त्यसरी कमाएँ क्या आज मैले, किनभने राम्रै भएको थियो कमाइ, यतिको राम्रै भयो। अब जे होस् आफ्नो काम पनि भेट्यो होइन। अब 2 बजेभित्र छुट्टी गर्नुपर्ने समय नसके पनि 3 बजीदेखि उता मेरो काम 4 बजीसम्म त त्यो मैले गर्नुपर्ने कामहरू गरिसक्छु। त्यही हो गाइज है। मैले बिहानदेखि केही खाएको छैन यार, यो हतारले गर्दा एकदमै हतार क्या हुन्छ नि त्यो। अब काम पेलेपछि हतार पनि हुन्छ क्या कहिलेकाहीँ त, त्यो अब अरू काम पनि भ्याउनु पऱ्यो नि त। त्यही भएर लास्टै पेटमा मुसा दौडिरहेछ कसम भनेको साथीहरू है। अब अहिले जाने बित्तिकै पनि म भात खानु पाउँदिनँ क्या, अब अरू काम इमर्जेन्सी काम छ क्या, त्यो काम गरिहाल्नु पर्ने छ क्या। त्यही भएर अहिले जाने बित्तिकै पनि खाना चाहिँ मैले गनास्टिङ ल, अलिक बिस्तारै नै हो खाना त। अब 4 बज्दा खाना खाने समय मेरो 4 बजी होला, किनभने अहिले पनि भ्याउँदैन नि त। सो त्यही हो। ल साथीहरू, क्यामेरामा पनि चार्ज सकिनु लागेछ है। कहाँ बसेर थोरै म तपाईँहरूलाई हिसाब देखाउँ क्या है। हिसाब त देखाउनु पर्यो होला थोरै भए पनि होइन। साथीहरू, मैले कति कमाएछु भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ है साथीहरू। ल यहीँबाट मैले ल क्यास कलेक्सन चाहिँ हेर्नु है, क्यास कलेक्सन मैले 2072 रुपियाँ भएछ है। अनि बोनस भनेको यहीँ छ है, 769 रुपियाँ भएछ क्या है। 2072 प्लस 769 प्लस 100 है, 100 पनि छ नि त, 100 चाहिँ एक्स्ट्रा लिएको क्या तल। अब अलिकति समय पनि वेस्ट भएको थियो, बिहान फर्स्ट राइडमा मैले 100 ओभर लिएको थिएँ नि त। अनि 2172 प्लस 769 है त, 2172 प्लस 769, 2941 कमाएछ साथीहरू है, 2941 कमाएछ। त्यसपछि माइनस पेट्रोल 600, ल 2341 कमाएछ है, 2341 चाहिँ कमाएछ। त्यसपछि याङ्गोमा यहाँ पनि काटिन्छ नि त, 62 रुपियाँ माइनस है, यो पनि कट हो नि त, माइनस 62, 2279 रुपियाँ चाहिँ मैले आज कमाएको सेभिङ भएछ है त पेट्रोल हालेर। जम्मा जम्मी कमाइ चाहिँ 2941 टोटल कमाइ भएको रहेछ, कटौती गरेर चाहिँ 2200 कति भएछ है त साथीहरू। अलिक हतार पनि छु म, हिसाब किताब राम्रो गर्दिनँ पनि, गरिदिइहालेँ, हिसाब किताब मनमा राखिनँ। त्यही हो साथीहरू है। अब जम्मा जम्मी टोटल इन्कम भनेको चाहिँ 2941 रुपियाँ भएछ क्या। 6 घन्टा मात्र आज काम पेलेँ है साथीहरू, मैले 6 घन्टा मात्र काम पेलेँ। तर जे होस् ठुल्ठुलै राइड, राम्रै राइड आएको थियो नि त है। अब साथीहरू पर्पल जोनमा बसेपछि राम्रै राइड आउँछ क्या, एक दुईवटा नराम्रो भयो होला त्यो अलग कुरा हो, तर प्रायः जस्तो आज राइड मेरो राम्रो राम्रै थियो है। सो त्यही हो गाइज है, सबै साथीहरूले अब याङ्गो गर्नुहुन्छ भने अलिक राम्रै छ। अरू एप्सहरू त याङ्गो अहिलेसम्म बेटर छ है गाइज है। कति भिडियोहरू चाहिँ अब यस्तो उस्तो भनेर आइरहेको हुन्छ, तर त्यो चाहिँ आफूमा भर पर्छ है त साथीहरू, कमाउने नकमाउने चाहिँ, किनभने त्यो अलरेडी हुन्छ नि त। अब पर्पल जोनमा राम्रै खालको रेट आउँछ क्या, राम्रै खालको आउँछ भन्दा नि कुनै कुनै बेला त 1x मात्रै आउँछ, तर पनि 1x plus आउँछ क्या, 1x भन्दा माथि आउँछ क्या, 1x 50, 1x 60 होइन, 2x आउँछ है, 3x आउँछ। हो यस्तो यस्तोहरू लिनुभयो भने तपाईँहरूलाई घाटा भन्ने बिल्कुल छैन है त साथीहरू है। त्यही हो, एकजना ब्रदरले हाल्नुभएको थोरै अब मैले क्लिप्स हेरेको थिएँ, त्यो विषयमा चाहिँ म थोरै अघिदेखि नै भन्दैछु तपाईँहरूलाई होइन। त्यो कुराहरू भनेको आफूमा भर पर्ने कुरा है साथीहरू। त्यो अब याङ्गोको नोकर हो भन्न चाहिँ अलिकति मिल्दैन साथीहरू है।
यो कुरा स्पष्ट नै म भन्छु तपाईँहरूलाई होइन। याङ्गोले जबरजस्ती यही गर्नुपर्छ भनेर पनि तपाईँहरूलाई भनेको छैन, तपाईँ हामीलाई यो हाम्रो आफ्नो मर्जीको काम हो होइन। अब जे होस् आफ्नो आफ्नो तरिकाले गर्न सक्नु पऱ्यो, तर बेटर चाहिँ बेटर छ याङ्गो है साथीहरू। अब त्यस्तो नेगेटिभ नकारात्मक भिडियो चाहिँ बनाएर नहाल्दा नै बेटर हुन्छ साथीहरू है। अब आउने भावी राइडरहरूलाई, आउने राइडरहरूलाई अलिकति त्यो असर पर्न जान्छ क्या। त्यसैले अब होइन राम्रो राम्रो कुराहरूलाई नै भ्लगमा देखाउनु होला, गर्नु होला भन्छु म चाहिँ साथीहरू है। सो त्यही हो। अब त्यो त्यस्तो हुन्छ नि, मैले नराम्रो भन्न खोजेको होइन है त्यो राइडर साथीलाई चाहिँ, मतलब अब त्यो अलिकति भन्नको पनि तरिका हुन्छ होइन, भिडियो गर्नुको पनि तरिका हुन्छ नि त। अब त्यो तरिकाले चाहिँ भिडियो नबनाउनु होला भन्छु म चाहिँ है, किनभने हामीले पनि याङ्गो गर्दैछौँ। मलाई चाहिँ याङ्गो अब त्यस्तो नराम्रो लाग्दैन होइन, त्यो आफूमा भर पर्ने कुरा हो, सधैँ नै पनि भन्दैछु यहाँहरूलाई। सो त्यही हो, बाँकी कुरा त आफैले पनि जान्नु होला, बुझ्नु होला होइन। अब सबै कुरो सजिलो हुँदैन काम गर्नलाई साथीहरू, म त त्यही भन्छु है गाइज है। अब के भन्ने त होइन, 12 किलोमिटरको चाहिँ अब 114 हो कि 13, 112 हो कि 14 कति समथिङ त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो। तर त्यो चाहिँ अब आउँछ, मैले 12 किलोमिटरको 13 किलोमिटरको मैले 91 रुपियाँमा पनि बोकेको छु क्या। तर अर्को राइडले हामीलाई उक्साउँछ क्या, एउटा राइड त्यस्तो भयो भन्दैमा सबै राइड त्यस्तो हुँदैन नि त साथीहरू होइन। त्यही भएर याङ्गो राइडरहरू अलरेडी धेरै धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ के कसरी गर्नुपर्छ भन्ने कुरा। कोही कोही मान्छेले चाहिँ अब नजानेर पनि अब त्यो तरिकाले हुनसक्छ क्या। सो त्यही हो, अप्सनहरू हुन्छ, अप्सन पनि कस्तो प्रकारको अप्सन हुन्छ भने त्यो अब 1x होइन, 1x 2x हुन्छ। 1x भन्दा माथि भयो भने तपाईँहरूले एक्सेप्ट गर्दाखेरि तपाईँहरूलाई घाटा चाहिँ हुँदैन, यो कुरा जानिराख्नु होला है। अब कहिले कसो त्यो 1x पनि उठाउनै पर्ने हुन्छ बाध्य भएर, किनभने त्यो एरियामा अब पर्पल जोनै छैन भने यो के अरे हामीले उठाउनै पर्ने बाध्य हुन्छ। त्यसकारण त्यो कहिलेकाहीँ कम रेट हुन्छ, त्यो अलग कुरा हो, स्वाभाविक पनि हो होइन। कहिलेकाहीँ प्यासेन्जरहरू पनि रुन्छ, कहिलेकाहीँ राइडर पनि रुइन्छ, तर यस्तो दुःख पोखाउनु राम्रो होइन है साथीहरू। किनभने अब हामीले जानेर बुझेर एक्सेप्ट गरिसकेपछि त्यो तरिकाले हामीले गुनासो पोख्नु भनेको एकदमै बिल्कुल गलत मान्छु म चाहिँ है। किनभने हामीले त्यो राइडलाई स्किप पनि गर्न सकिन्छ नि त होइन। त्यसैले हजुरहरूले बुझ्नु होला, बुझिदिनुहुन्छ भन्ने आशा छ। र अहिले चाहिँ म रुम छेउ पसल छेउ आइपुगेँ। अहिले चाहिँ भ्लगलाई म इन्ड गर्न चाहन्छु। सो त्यही हो है त गाइज।